होइन, बन्दुक र बारुदसँग चाहिँ भोजपुरे खुकुरीको शानले गर्दाखेरि उनीहरू त्रसित हुन्थे होइन। बन्दुकको गोलीलाई छेड्ने पनि शक्ति चाहिँ खुकुरीसँग थियो भन्ने चाहिँ किंवदन्तीहरू पनि छ। त्यो कुराहरू वास्तवमा अहिले प्रमाणित पनि छ। यहाँ बनाएको जति माझो त्यति राम्रो हुन्छ, फ्याक्ट्रीले बनाएको जति माझो त्यति कालो हुन्छ, यस्तो अवस्था छ। तर चाहिँ।
त्यसको याद झल्को मेटिराखेको छ। तर यो चाहिँ त्यो खोलामा थियो भने यो अलिकति माथि गजबको बसेको ठाउँमा छ। त्यो दामी बजार रहेछ यार भोजपुर बजार, हेर्नु न। अनि यो पुरानो बजार, जिल्ला अदालत पनि रहेछ।
फाइनल्ली म मन्दिरमा आइसकेको छु है त। अब म देखाउँछु, तर यहाँनिर बलि दिन थाले जस्तो छ। गुड मर्निङ, नमस्ते। अहिले चाहिँ ठ्याक्क नुहाएर फ्रेस भएर होइन, अनि हाम्रो मणिराम सर र म यो चाहिँ चोर यात्रा भन्छन् यसलाई, ट्याक्क मौकामा चौका हानेको। हामी अब यताबाट यता माथि जाँदैछौँ, तर अहिले चाहिँ हामी यहाँ नजिकै भोजपुर बजार छ अरे। यहाँ आउँदा आउँदा भोजपुर बजार किन नपुग्ने भनेर यो खाजा खाने टाइम 11:30 बजी, ए 7:30 बजी, हामीसँग जम्मा 15 मिनट छ। यो बिचमा पुगेर आउनेवाला छौँ।
हामी अहिले यता यो भोजपुर बजार हो, यो अगाडिको भोजपुर यात्रातिर जाँदैछौँ, किनभने एकदमै छोटो समयमा हामीले मणिराम सर र मैले यो बिचको खाली समयलाई, खाली समय भन्दा पनि जे होस् एकैछिन अरू सरहरूले अबेला गर्दै गर्दाखेरि हामी मौका छोपेर अगाडि आइहाल्यौँ, किनभने यहाँ आउँदै गर्दा भोजपुर बजार किन नघुम्ने भनेर हामी आइपुगेका छौँ। गजबको ठाउँ रहेछ, मैले जे सोचेको थिएँ होइन त्यस्तो हुन्छ। भर्खरै यहाँ बिरालोले बाटो काट्दै थियो, तर अशुभ हुन्छन् भन्छ, तर केही छैन, हामी अब सरासर अगाडि बढ्यौँ। अनि यो भोजपुर बजारको कुरा गर्दै गर्दाखेरि नि जस्तो मलाई लागेको पहिला कस्तो खालको होला भनेर त्यो एउटा मेरो कल्पनामा पनि थिएन भनौँ न, यस्तो छ होला भन्ने। तर जब यहाँ आइसकेपछि होइन, यो भोजपुर बजारको यो हुन त पहाडी क्षेत्र हो भन्ने कुरा त थाहा थियो होइन, अधिकांश जस्तो पहाडतिरको बजारहरू यस्तै यस्तै हुन्छ। फेरि पनि मैले अगाडि चाहिँ कहीँ पनि नदेखेको अवस्था रहेछ। र अहिले यहाँ यो माथि साइडतिर हुनुपर्छ यो के भन्छ भोजपुर बजार। हामी त्यतातिर लाग्दैछौँ, किनभने हामी एकदमै हतार हतार छ, 15 मिनटको समय छ हामीसँग। अब 15 मिनटमा कहाँसम्म पुगेर आउँछौँ, अनि त्यही अनुसारले हामी पनि अलिकति रफ्तारमै हिँडिराखेका छौँ। म विशेष गरी यहाँ माथि एउटा डाँडामा मन्दिर छ अरे, त्यो मन्दिरमा जाने भनेर हिँड्दैछौँ। हेरौँ गाडी कहाँसम्म पुग्छ। अनि त्यसपछि भोजपुर बजारको यो कस्तो कि पुरानो बजार हो यो पक्कै पनि मेरो ख्यालमा। अनि अहिले अलिकति यो बाटोघाटोहरू अलि विस्तार भइसकेपछि अहिले यो आधुनिक घरहरू बनेको हुनुपर्छ, किनभने अधिकांश जस्तो पहाडको गाउँहरू त त्यही नै हो होइन। र अहिले हामी यो माथिल्लो बाटो जाँदैछौँ। यहाँबाट गजबको छ। पारिपारिको दृश्यहरू अलिकति देख्न पाएको छैन, अलिकति तुइलो लगाएको कारणले गर्दाखेरि त्यस्तो देखिएको छैन। नजिकको चिजहरू मात्रै हामीले देखिराखेका छौँ होइन, टाढाको दृश्यहरू हामीले अवलोकन गर्न पाएका छैनौँ। ल बजार आए जस्तो छ है यो चाहिँ। त्यो ठ्याक्कै म पहिले पहिले डुलेको बजारहरू जस्तो, पहाडिया बजारहरू जस्तो होइन,
अहिले पहेँलो लागेको कारणले गर्दाखेरि अलिकति टाढा टाढाको दृश्यहरू हामीले अवलोकन गर्न पाएका छैनौँ, सकेका छैनौँ।
किनभने हेर्नु न यो भित्ताहरूमा उमा बनेको हुन्छ। ल यहाँ त गजबको घरहरू बनेको रहेछ त है।
बजार यहाँ आइदो रहेछ।
ल भोजपुर बजार पनि यार ख्यालमै आइपुग्यो यार।
भोजपुर बजार
ल यहाँ पनि यस्तो ठुल्ठुला घरहरू बनेको रहेछ, देख्न सक्नुहुन्छ। यो पुरै पहाडको एरिया होइन, पहाडी जिल्लाको सदरमुकामहरू अधिकांश जस्तो यस्तै नै हुन्छ होइन, अलिकति बसेको जस्तो यस्तो यस्तो पाखाहरूमा नै बनेको हुन्छ होइन।
यस्तो माथि बसेको जस्तो लाग्यो बजार ठुलै बजार छ जस्तो लाग्यो।
यो पनि ठ्याक्कै भोजपुर बजार पनि त्यस्तै त्यस्तै रहेछ, किनभने हेर्नु न यो बाटो नै ढलान गरेको बाटो भनेकै तपाईँले त्यो पहाडी बाटोहरू हो कि होइन।
यो पहाडी जिल्लाहरूको सदरमुकामहरू बजारहरू अधिकांश जस्तो यस्तै हेर्नुहुन्छ, अलिकति बसेको पाखामा अनि एकदमै तलदेखि जग उठाएर यहाँ डाँडामा उठाउँदो रहेछ माथि जस्तो लाग्यो।
अनि यो गजबको लाग्यो मलाई यो भोजपुरमा। अब भोजपुरको कुरा गर्दै गर्दाखेरि भोजपुरको भोजपुरे खुकुरी होइन एकदमै प्रसिद्ध छ होइन भोजपुरे खुकुरी।
अनि
अरू के छ हामी हेरौँ भोजपुर बजार हेरौँ।
भोजपुर बजार घुमिराखेका छौँ।
अनि तिनजुरे भन्ने यता कतातिर भोजपुर कि सङ्खुवासभा यो जोस यतातिर कता कता छ होइन।
अनि यो भोजपुर भन्दै गर्दाखेरि हामीले विशेष गरेर यहाँको भोजपुरे खुकुरी होइन, भोजपुरे खुकुरी भनेर एकदमै प्रसिद्ध छ।
ल यो भोजपुर बजार ठ्याक्कै हाम्रो गल्याङतिर गए जस्तो लागिराखेको छ कि मलाई होइन।
र अरू कुराहरू त के छ भोजपुरको?
हाम्रो स्याङ्जामा पनि यस्तै गल्याङको बजारहरू यस्तै माथि माथि छ कि भित्रभित्र होइन।
अब भोजपुरमा यहाँ तिनजुरे भन्ने के तिनजुरे भोजपुरकै हो नि हो, तिनजुरे यतातिर छ होला कि बजारहरू।
अनि हामी यो भोजपुर बजारै हेर्न आएको हुनाले होइन बजार बजार हेरिराखेका छौँ।
मैले
देख्न सक्नुहुन्छ यो पुरानो पुरानो यो काठको ढोका सहितको यो घरहरू होइन, पुरानो घर हो।
ल उतातिर बजार छ, अनि यतातिर यो बजार एरिया जस्तो छ।
पक्कै पनि यो पहिला एकदमै बजार एरिया थियो जहाँनिर किनमेलको लागि थियो भन्ने लाग्छ।
हामी खासमा यो बजारै हेर्नका लागि आएको हुनाले बजार बजार कता कता छ त्योतिर हाम्रो नजर जाने भएकाले हामी यता अगाडि बढिराखेका छौँ।
र यो बिचबिचमा अहिले चाहिँ यस्तो पक्कीको घरहरू पनि निर्माण भएको रहेछ, यहाँ पनि देखिन सकिन्छ होइन। हामीले पनि यहाँ अधिकांश जस्तो ठाउँहरू त्यस्तै हो, पुराना बजारहरू जो छन् त्यहाँ पहिलाको पुरानो यो हेर्नु न, यो काठवालाको घरहरू, यो खालको घरहरू छ सबै भनेको यो एकदमै पुरानो बजारहरू हो कि यो।
र
अनि अहिले चाहिँ अलिकति नयाँ खालको घरहरू, पक्की खालको आरसिसीको घरहरू पनि बनिराखेको छ, देख्न सक्नुहुन्छ। ढुङ्गा माटोले नै बनेको घरहरू, कस्तो चिटिक्क परेको घरहरू, तर साँघुरो बाटो छ यो त।
भोजपुर बजार यता रहेछ कि बजारहरू विभिन्न होइन। र माथि बाटो तल रहेछ।
अब अहिले हामी गाडी हिँड्दै गर्दा यो पहिले नै एउटा यो के हुनुपर्छ भने यो बाटो हो कि यो के भन्छ मान्छे हिँड्ने बाटो हो भन्ने लाग्छ यो बजारको।
भोजपुर बजारको यो पुरानो पुरानो बस्तीहरू छ,
किनभने मेरो स्कुलमा उहाँ पिँढीखोला बजारमा पनि स्याङ्जामा होइन ठ्याक्कै यस्तै थियो, बिचमा दुईतिरपट्टि बाटो अनि बिचमा ठुलो खच्चड हिँड्ने बाटो थियो कि, अनि त्यो बजार ठ्याक्कै यस्तै थियो होइन।
छैन होला। भनेपछि त हामी के अरे सिद्ध के भन्ने मन्दिरमा पुग्न थाल्यौँ त होइन।
त्यहाँनिर ठ्याक्कै त्यस्तै नै त्यसको याद झल्को मेटिराखेको छ।
त्यो माथि डाँडामा छ क्या अघि उसले भनेअनुसार
तर यो चाहिँ त्यो खोलामा थियो भने यो अलिकति माथि गजबको बसेको ठाउँमा छ, देख्न सक्नुहुन्छ। यहाँनिर अब के को ग्राउन्ड आए जस्तो छ है।
यस भोजपुर बजार पनि पुरानो बजार रहेछ, पुरानो construction भएको छ।
यहाँनिर welcome to भोजपुर, हेर्नु न यो खुकुरी, भोजपुरे खुकुरी क्रस गरेको welcome to Khukuri.
भोजपुरको खुकुरी देखायो, welcome to Bhojpur.
Wow, नेपालको झन्डाहरू पुरै झन्डै झन्डा झन्डै झन्डा। हुन त हामी यो भोजपुर उताबाट आउँदै गर्दा पनि यस्तो झन्डाहरू थियो। यहाँनिर के को शालिग छ, के को पार्क रहेछ, पार्क छ, यो के हो जो शालिग रहेछ यहाँनिर, शालिग छ यहाँनिर देख्न सक्नुहुन्छ है।
यो भोजपुरको झन्डाहरू छ, अस्ति पनि देखाइरहेको थियो गणितको झन्डा रहेछ। भोजपुर सुरु हुँदा बित्तिकै झन्डै झन्डा थियो कि होइन, यो झन्डै नै जस्तो यो के रहेछ, यो त शालिग पार्क रहेछ जस्तो छ।
अनि म एकैछिन रोकेर हेर्न खोजेको, अब जाउँ किनभने हामीसँग धेरै समय छैन, के हो भनेर बुझ्न पनि पाएको छैन। यो अलिकति मोडर्न खालको घरहरू यो देख्न सक्नुहुन्छ, आरसिसी घरहरू पनि।
यहाँ के को पार्क छ, शालिग छ,
वाह, यो के हो, सायद कलेजको समथिङ केही हुनुपर्छ जस्तो छ, बिजनेस कम्प्लेक्स जस्तो छ।
जाउँ
उतापट्टि के छ जस्तो लाग्यो। यो एकदम ठुलो बिल्डिङ बन्दै गरेको रहेछ, तर यता साइड साइडमा बाटो भने साँघुरो छ।
माथि डाँडा रहेछ। भोजपुर बजार स्कुल रहेछ, के रहेछ यो?
फेरि पनि हेर्नु न कस्तो गजबको पुरानो घर है, अनि दामी छ। यताको साइडमा चाहिँ यो ठ्याक्कै यो कलेज बने जस्तो कि, अब उतापट्टि के छ थाहा छैन है, कसैले सोध्न पनि पाएको छैन।
पार्किङ छ
जाउँ अगाडि जाउँ कस्तो छ यो पुरानो खालको घर हेर्नु न, फुलहरू अनि अगाडि निस्केको घरहरू गजब।
पुरानो घरहरू बेस्ट छ, अझै छ 10 मिनट हामीसँग खाजा।
वाउ, अनि कस्तो है, बाटो पनि पिच नभएको, अझै यस्तो मात्रै हिँड्दै हिँड्दै आउनु पाएको भए हुन्थ्यो।
पानी पनि पिइने छ क्या
होटल रक स्टार के नाम के हो यो, कलेज हो कि के हो यो? जे होस् यो मन्दिर जस्तो छ। अनि कस्तो दामी बजार रहेछ यार भोजपुर बजार, हेर्नु न। अनि यो पुरानो बजार, जिल्ला अदालत पनि रहेछ, माछापुच्छ्रे ब्याङ्क देखियो होइन। अनि विभिन्न प्रशासनिक भवनहरू पक्कै पनि यही क्षेत्रहरूतर्फ लाग्यो। यहाँनिर सोध्नु पर्यो है,
ए जिल्ला अदालत
सरले सोध्दै हुनुहुन्छ मन्दिर कति टाढा हो भनेर सोध्दै हुनुहुन्छ। सिद्धकाली मन्दिर हामीले सोध्दैछौँ यहाँबाट।
के अरे मन्दिर कति टाढा हो भन्नु त?
हेलो सर, हेलो सर, त्यो मन्दिर कति टाढा छ यहाँबाट?
हजुर, सिद्धकाली।
त्यो के मन्दिर छ, सिद्ध मन्दिर के मन्दिर? अँ
हजुर, यहाँ माथि गाडी पो जाँदैन होला हौ।
कति टाढा?
गाडी जाने है।
यहाँ बाटो बनेको छैन, बन्दैन,
ए
ए कति टाढा हो त्यो?
नजिकै छ।
उयो माथि डाँडा हो।
त्यो डाँडादेखि मुनि बस्छ, ठ्याक्कै यता यस्तो यस्तो जाने बाटो छ।
ए
त्यो डाँडादेखि मुनि 5 मिनट पनि लाग्दैन तपाईँलाई हिँड्दै जानु।
हो,
तर गाडी पो त्यहाँ गाडी बरु यहीँ पर राख्दा हुन्छ होला, ठाउँ त्यहाँ छ।
गाडी पुरै प्याक रहेछ है।
दौडिने हो, दौडिने हो, दौडिने हो।
नभए खासै त्यहाँ अगाडि छैन जस्तो लाग्छ। तर एकचोटि त्यहाँ होला चार भन्नु।
गाडी फर्काउनु मिल्दैन भने हुन्छ नि त फेरि
माथि बाटो चाहिँ बनिसकेको छ।
है।
ल माथि जाने भनेको थियौँ, यहाँ चाहिँ रहेछ है। 25 छ।
यहाँ खुकुरीको खातो हेर्नुहोस् है।
खै ओहो यार, भोजपुरको खुकुरी त यहाँ पो रहेछ त।
किन अब यतैतिर यसो गाडी रोकेर जाँदा। नमस्ते, म अहिले भोजपुर बजारमा छु।
भोजपुर बजार
यहाँदेखि सिद्ध काली भन्ने मन्दिर छ अरे नजिकै होइन, यहाँबाट उता गाडी नजाने भइसकेपछि सरलाई मैले यहीँ राखेँ।
मेरो चाहिँ म यहाँबाट माथि रहेछ सिद्धकाली मन्दिर, गाडी नजाने भइसकेपछि म अगाडि राखेको छु।
म चाहिँ एकचोटि मसँग टाइम चाहिँ 7:30 भइसकेको छ।
म चाहिँ अब एक्लै आफ्नै तरिकाले जान्छु। 7:30 भइसकेको छ यहाँ। अब सिद्धकाली मन्दिर
सिद्धकाली मन्दिर कति टाढा, कति जति टाइम लाग्छ होला? 5 मिनट ल, मैले किनभने टिम उता छ।
5 मिनट समय मिल्यो है। अगाडि पनि 5 मिनट भन्नुभएको थियो, यहाँ पनि 5 मिनट।
अनि देख्न सक्नुहुन्छ यो एकदमै पुरानो बजार रहेछ, भोजपुर बजार। सिद्धकालीको दर्शन गरेर म फर्किहाल्छु है। अनि यो चाहिँ यहाँको हेलो हेलो नमस्ते।
ल हेर्नुहोस् पुरानो बजार होइन, साइड साइडमा पुरै बजार छ।
7:30 भइसक्यो, 7 बजेको 7 बजेको टाइम छ होइन।
यहाँ यस्तो बाटो बनाउँदै रहेछ कि त्यही भएर गाडी आगे नै
सिद्धकाली बाटोहरू बनाउँछ, त्यसले गर्दा म
बाटो साँघुरो छ यार है।
दौडिन्छु है।
म चाहिँ अब दौडिन्छु, उकालो बाटो छ,
अनि देख्न सक्नुहुन्छ यस्तो पुरै
पुरै बाटो बनाउनुको लागि
बाटो निर्माण भइराखेकोले मन्दिरमा जाने बाटो छैन।
पुरै ढलान गर्नका लागि
म चाहिँ दौडेर पुगेर आइहाल्छु। देख्न सक्नुहुन्छ
दौडेर अगाडि माथि पुगेर आएको छु। ल
मेरो एउटा नराम्रो बानी के छ भने नि होइन, के अरे नजिकैको केही त्यस्तो ऐतिहासिक ठाउँहरू छ भने भाइ मन्दिर यो तलको कि माथि हो भाइ? मन्दिर यता कि यता? ए ल देख्नुहोस् भोजपुर बजार।
ल भोजपुर बजार
अनि भोजपुर रङ्गशाला रहेछ तर।
ढलान बाटो छ यार, स्या स्या गर्दै निस्किँदैछु। चराको मिठो
यो चाहिँ यो बिहानको मर्निङ वाकसँगै होइन, यो के अरे सिद्धकाली मन्दिरको दर्शनको लागि म यसरी स्या स्या र फ्या फ्या गरेर हिँड्दैछु। यहाँ जिल्ला प्रशासन कार्यालय माथि रहेछ भोजपुरको होइन। अनि भोजपुर बजार,
तुइलोले अलि देखेको छैन कि यहाँ
भोजपुर बजारलाई पृष्ठभूमिमा पार्दै म जिल्ला प्रशासन कार्यालय भोजपुरमा आइसकेको छु है।
होइन। भोजपुरको यो जिल्ला प्रशासन कार्यालय रहेछ।
अनि घन्टी चाहिँ बजार चाहिँ नजिकै हो जस्तो लाग्यो। मन्दिर चाहिँ टाढा छ, त्यो माथि हो जस्तो। जिल्ला प्रशासन कार्यालय भोजपुरमा यहाँ रहेछ। मन्दिर आइपुग्यो।
कहिलेकाहीँ आफैलाई देख्दा हाँसो लाग्छ यार।
मन्दिर यतै हो सर, यो भोजपुर जिल्ला प्रशासन कार्यालय
जिल्ला प्रशासन कार्यालय, भोजपुर जिल्ला प्रशासन कार्यालय। ल हेर्नुहोस् कस्तो दामी माथि डाँडामा रहेछ, तल पुरै वाल उठाएर राखेको।
रहेछ।
मन्दिर यताबाट छ, म अब यताबाट जान्छु। आफैले देख्दा कहिले काहीँ हाँसो लाग्छ कि यस्तो नयाँ नयाँ ठाउँहरूमा जाँदा यात्रामा त्यो समय नहुँदै गर्दा पनि स्याहार र फ्याफा हुँदै गर्दा होइन, तर गजब हुन्छ। म धेरै ठाउँमा यसरी यात्रा गरेको छु कि छोटो समयलाई निकालेर होइन।
अनि मैले भोजपुर
हेर्नु न बोल्न नसकेको
जिल्ला प्रशासनको कार्यालयमा है यहाँदेखि माथि म जाँदैछु
थाकेर बसेको है ल यो। ल अब जोस धेरै छैन जस्तो छ यो जिल्ला प्रशासनको कार्यालय कस्तो
सिद्धकाली मन्दिरमा है त।
यहाँबाट सिँढीको बाटो भएर talk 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 माथि
भोजपुर उद्योग वाणिज्य महासङ्घको अफिस त्यहाँ छ
घन्टी मजाले बजेको सुन्ने चाहिँ
र म यो मन्दिरको नजिक आइपुगेछु है। अनि फाइनली घन्टीको आवाज सुनिसक्नु भएको छ है। अनि म फाइनली मन्दिर प्रवेश गरिसकेको छु।
आइपुगेँ।
भोजपुरको सिद्धकाली मन्दिर र यसको माथि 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 गुम्बा बनाएछु भन्दैछु, तर म माथि पुग्न भ्याउँदिनँ।
ल मन्दिर चाहिँ
फाइनल्ली म मन्दिरमा आइसकेको छु है त। अब म देखाउँछु, तर यहाँनिर बलि दिन थाले जस्तो छ। अनि सिद्धकाली मन्दिर परिसर राई
आँखा चिम्म गरेर सुन्नुहोस् है यो घन्टीको आवाज।
मन्दिर परिसर देखाउँछु है। यो सरी मैले भयानक दृश्य देखाउँछु। यो फलैचा चाहिँ बुद्धिमान गजमेर र स्वर्गीय धनलक्ष्मी गजमेरको हो। उहाँको परिवार निर्माण गर्नुभएको रहेछ। भोजपुर यसरी भएको छ।
बलि दिने चलन रहेछ यो सिद्धकाली मन्दिरमा। तर कस्तो गहिरो है यो पहाडको ढुङ्गाहरूको।
होइन, नेपालका अधिकांश मठ मन्दिरहरू विशेष गरी त्यस्तो ढुङ्गा अनि त्यसपछि अलिकति पुरानो रुखहरू यस्तो ठाउँहरूमा हुने गर्छ। र यहाँनिरबाट म तपाईँलाई घन्टी बजाउँछु।
ल अब घन्टी बजाउँदैछ।
पनि साँच्चै मन्दिर। ल अब भने म फाइनल्ली सिद्धकाली मन्दिरको दर्शन गरेर म अब पुनः बाटो लाग्दैछु, किनभने मसँग धेरै टाइम छैन। उताबाट गएर यताबाट ओह्रालो झर्ने बाटो है त। तपाईँ पनि भोजपुर आउनुभयो भने सिद्धकालीको दर्शन गर्नुहोला। एउटा दुःखको कुरा, त्यहाँ आउँदै गर्दाखेरि मैले राँगाको बलि दिएको दृश्य देख्नु पर्यो। भगवान्लाई र कसैलाई के भन्छ एउटा खुसी पार्ने केही गर्ने नाममा पशुहरूको बलि दिनु आफैमा राम्रो चाहिँ होइन, तर एउटा परम्परा गर्दाखेरि, त्यसलाई विश्वास आस्थाले गर्दाखेरि त्यो अहिले पनि नेपालका अधिकांश मठ मन्दिरहरूमा त्यो खालको अवस्था कायम छ।
बाटो हेर्दैछु एकैछिन। भोजपुर बजार देख्न सक्नुहुन्छ है।
तलैदेखि नै यो विडम्बना भन्नुपर्छ। र अब म आउनुपर्छ तल है त। र दिनमा यति मन्दिरसम्मको यति यात्रा मात्रै पनि डेली गर्ने हो भने शरीर चाहिँ खल्ल पसिना आयो होइन। अघि टक्क नुहाएर आएको थिएँ, टक्क मन्दिरको खाली पेटमा दर्शन गरियो, देखियो मात्रै, फेरि मैले ढोक गर्न पाइनँ, मनै मनले मात्र दर्शन गरेँ। यो भोजपुर बजार हेर्न सक्नुहुन्छ, यो भोजपुर बजार। अब चाहिँ हामी लाग्नुपर्छ। यो भोजपुर बजार
हेर्नुहोस् है, म झर्दैछु झर्दैछु झर्दै हतार छ। तपाईँलाई पनि 20 मिनटमा माथि पुर्याएर झारिसकेँ।
है त।
गाडी आउँदो रहेनछ, त्यहाँ बन्दै गरेको यो भएको भएर हामी तल
यहाँ जाने बाटो निर्माण भएको हुँदैछ,
देख्न सक्नुहुन्छ। अर्कोचोटि आउँदा यो पुरै ढलान बनेको हुन्छ अनि सर गाडीमा माथिसम्म जानुपर्छ।
सम्पूर्ण भएको छैन। त्यसले गर्दाखेरि
ल, मलाई तल मणिराम सरले कुरेर बसिराख्नु भएको छ बिचरा एक्लै गाडीमा। म चाहिँ जे होस् माथि पुगेर दर्शन, जे होस् माथि पुगेर आएँ। दर्शन गर्ने बेलामा त्यहाँ ठ्याक्कै बलि दिएको रहेछ, त्यही भएर त्यहाँनिर होइन।
धेरै ठाउँमा पुग्नुपर्ने भएकोले यहाँ हाम्रो आज गन्तव्य तेह्रथुमको म्याङ्लुङ भन्ने गाउँमा पुग्नुपर्ने हुनाले आजको लगभग साँझसम्म त्यहाँ पुगिन्छ। र त्यहाँनिरबाट अझ फेरि हेर्न सक्नुहुन्छ यो बसन्तपुर चाँदनी चोक होइन,
कस्तो मजाको पुरानो बजार रहेछ
यतातिर पुरानो सानो बस्तीहरू छ।
कपडा पसलहरू कस्तो मजाले झुन्डाएको है।
यहाँनिर लगभग सबै पसलहरू खुलिसकेको छ।
ठ्याक्कै गाउँतिरको याद आयो। आज त यो बजार बिहानै भएको भएर पनि पुरै खुलिसकेको छैन।
यो रक्सी पानी।
म चाहिँ खाली पेटमा टक्क माथि दर्शन गरेर आएँ।
बाबु नमस्ते।
हामी पुरै अहिले भर्खरै चलिराखेको अवस्था छ। यो बजार।
सुरक्षा फेन्सी कस्मेटिक। अनि यतातिर प्रायः जसो यो हिलोमा अब बर्खा लाग्यो कम्बुटहरू प्रायः बजारमा पाउँछौँ।
ल यो गम्बुट के होइन, यो के भन्छ त्यो उमा। ल हाम्रो गाडी यहाँ छ, मलाई सरले यहाँ कुरेर बसिराख्नु भएको छ।
मैले कता भोजपुरी खुकुरी देखेको सर, हामीले भोजपुरी खुकुरी देखेको अरे ऊ त्यहाँ अगाडि आउनु ल, अलि अगाडि आउनु ल।
सरलाई म त्यही छोडेर म त्यो भोजपुरी खुकुरीको लागि पसलमा एकचोटि कुरा गर्नलाई दौडेर आएको छु।
यहाँको यो भोजपुरमा एकदमै प्रसिद्ध खुकुरी है सर।
यहाँ एकदम लाइन छ पुरै।
सर यो भोजपुरको खुकुरीको बारेमा अलिकति मलाई जानकारी दिनु।
उहाँ हुनुहुन्छ साउजी अगाडि हुनु।
ए साउजी हुनुहुन्छ है? हजुर हो सर। ल सर मलाई थोरै एकदम छोटकरीमा।
ल हेर्नुहोस् है, म यो भोजपुरको खुकुरीको बारेमा यहाँ हाम्रो साउजीसँग कुराकानी गर्दैछु। साउजीले यहाँ लाइट बाल्नुभयो, टक्क कस्तो हँसिलो के।
हजुर सर, अहिले तपाईँले यो भोजपुरे खुकुरीको पसलमा हुनुहुँदो रहेछ। यो भोजपुरको खुकुरी भनेर हामीले भनौँ न धेरै सुनिराखेको एउटा भोजपुरकै चिनारीको रूपमा पनि हामीले पाउँछौँ। यहाँको यो भोजपुरको खुकुरीको बारेमा अलिकति जानकारी दिनुहोस् न, यो कहाँ बन्छ, कसरी बन्छ र यसको बजार कस्तो छ?
तपाईँको भोजपुरको खुकुरी सबै स्प्रिङ पाताबाट बनाइन्छ। त्यो चाहिँ ज्यादै राम्रो फलाम हुन्छ। त्यो फलामबाट बनेको खुकुरी होइन, त्यो किचिँदैन। तपाईँको सुलिस फलाम अरू फलामबाट बनेको खुकुरीहरू किचिन्छ, तर स्प्रिङ पाताबाट बनेको खुकुरी चाहिँ किचिँदैन।
यो भोजपुरको विभिन्न गाउँहरूमा भोजपुरे खुकुरी तयार गरिन्छ। यो चाहिँ एउटा विश्वकर्मा जातिहरूले चाहिँ बनाउने चलन छ होइन। जुन चलन चाहिँ अब तपाईँको विश्वविख्यात नै छ। भोजपुरे खुकुरी तपाईँको यति राम्रो हुन्छ, त्यो झर्दैन अनि त्यसको पाइन राम्रो हुन्छ। अब तराईतिर काठमाडौँतिर पनि खुकुरी चाहिँ बनाइन्छ, तर त्यहाँ चाहिँ यसो पेलेर मात्रै बनाइन्छ। यहाँ चाहिँ एकदम पिटेर, हातले पिटेर बनाइन्छ हेर्नुहोस् होइन। हातले पिटेर बनाएर त्यसलाई चाहिँ पुरै गालेर पानी जस्तो बनाएर चाहिँ एकदम राम्रो बनाएर बनाइन्छ। त्यसको अब बजार व्यवस्थापन चाहिँ अहिले राम्रै छ, तर त्यो खुकुरी उत्पादन गर्ने जुन मान्छेहरू छन् त्यसको जनशक्तिको ज्यादै कमी छ। त्यसले गर्दाखेरि अब उत्पादन गर्न ज्यादै कठिन छ होइन। मान्छेहरू अहिले चाहिँ शौकिन भएका छन्। अब एकजना विदेश भयो भने खाना पुगिहाल्छ, त्यसले गर्दाखेरि कामहरू हुँदैन। तर यदि उत्पादन गर्ने हो भने यहाँको बजार राम्रो छ अनि मान्छेहरू आएर किन्छन्, उनीहरू खुसी पनि हुन्छन् लगेर होइन। यस्तो किसिमको अवस्थाहरू भोजपुरमा पाइन्छ।
अवश्य नै। अब एक त गोर्खालीलाई एउटा वीर गोर्खाली भनेर विश्व सामु परिचित गराएको छ, त्यसको एउटा प्रमुख हतियार भनेको एउटा खुकुरीलाई नै मानिन्छ।
हो, तपाईँको खुकुरी तपाईँको चाहिँ अब विदेशमा सँग लड्दाखेरि होइन, उनीहरूको बन्दुक होइन, बन्दुक र बारुदसँग चाहिँ भोजपुरे खुकुरीको शानले गर्दाखेरि उनीहरू त्रसित हुन्थे होइन।
त्यसभित्र पनि
बन्दुकको गोलीलाई छेड्ने पनि शक्ति चाहिँ खुकुरीसँग थियो भन्ने चाहिँ किंवदन्तीहरू पनि छ। त्यो कुराहरू वास्तवमा अहिले प्रमाणित पनि छ।
पनि छ। अवश्य नै। यसको जस्तो मूल्यहरू मिनिममदेखि म्याक्सिममसम्म कतिसम्म कति कति?
मिनिमम तपाईँको चाहिँ 1200-1300देखि लिएर होइन है 5000, 7000, 8000, 10,000, 12,000 यस्तैको रेसियोमा पर्न आउँछ।
हजुर।
त्यो चाहिँ इन्च हेरेर हुन्छ होइन, अनि कति फिनिसिङमा छ, कस्तो छ भनेर हुन्छ। त्यस्तै भोजपुरको खुकुरी साथसाथै भोजपुरको करुवा पनि छ तपाईँको। करुवा, कुरुवा, अन्ती, वाइन ग्लास होइन, यो चाहिँ भोजपुर नै बनाइन्छ। भोजपुरको टक्साल भन्ने ठाउँमा बनाइन्छ। त्यो चाहिँ हामीसँग कालीगढहरू छन् होइन। त्यो पनि अब लोप हुने अवस्थामा चाहिँ गइसकेको छ। केही साथीहरूले मात्रै काम गर्छ, 2-3 परिवार मात्रै छन् अब काम गर्न बाँकी। पहिला चाहिँ सयौँ घरले काम गर्थ्यो, त्यस्तो अवस्थाहरू छ। अहिले चाहिँ यी करुवाहरू जुन यो बुटे करुवाहरू तपाईँ हेर्नुहोस्, यो बुटे करुवाहरू चाहिँ यहीँ भोजपुरमा बनेको करुवाहरू। यो जुन यो कालो करुवा, ऊ त्यो कालो चाहिँ बटुको, यो कुरुवा होइन है, यो अन्ती, वाइन ग्लास चाहिँ बटुको यहीँ बनेका सामानहरू हुन्। यो चाहिँ तपाईँको चाहिँ महिना 3 महिना 4 महिना मात्रै एकचोटि बन्छ। त्यो चाहिँ बनाउन धेरै कठिन हुन्छ, त्यो ड्याङ्ग फ्याक्ट्रीमा बनाए जस्तो हुँदैन। तर यहाँको त्यो उत्पादन भएको सामान चाहिँ धेरै राम्रो होइन, धेरै टिकाउ, खपतयुक्त, त्यसमा उगालो आउँदैन। अनि खाँदा पनि तपाईँको चाहिँ बस्दाखेरि पनि हेर्दाखेरि पनि एकदम शानदार हुन्छ। अब तपाईँको फ्याक्ट्रीले बनाएको चाहिँ पुरै पहेँलो हुन्छ, यहाँ बनाएको जति माझो त्यति राम्रो हुन्छ, फ्याक्ट्रीले बनाएको जति माझो त्यति कालो हुन्छ। यस्तो अवस्था छ। तर चाहिँ अब थाल त लोप नै भइसक्यो, बन्द भएको 33-34 वर्ष हो।
हजुर
अहिलेसम्म बटुको करुवाहरू चाहिँ बनिरहेको छन्। हजुर,
हुन्छ। हजुरको शुभ नाम के भन्नुभयो?
मेरो नाम बद्री कुमार श्रेष्ठ।
हजुर।
म बुद्ध सप्लायर्स, एलिसा सप्लायर्स अनि बुद्ध धातु, बुद्ध इम्पोरियम, सिद्धकाली भाँडा पसलको रूपबाट चिनिन्छु भोजपुरमा।
ए हस्। हजुर। ए हस्, धन्यवाद छ यहाँलाई। बुद्ध सरसँग मैले विशेष गरी यहाँको भोजपुरी खुकुरी करुवाको बारेमा जानकारी लिएँ। म अलिकति हतारमा भएको हुनाले है सर।
हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद छ यहाँको लागि जानकारी समयको लागि। पक्कै पनि भोजपुरमा एउटा विश्व प्रसिद्ध नै भएको यो भोजपुरी खुकुरीको बारेमा मैले यहाँ जानकारी लिएँ। फोन त छैन। अनि हामी तेह्रथुम पुग्नुपर्ने हुनाले अनि धेरै कुराकानी गर्न पाइनँ, तर यो छोटो समयमा उहाँले यो भोजपुरको खुकुरीको बारेमा अनि यहाँ यो अरू करुवा अनि त्यो कटौराहरू त्यो विभिन्न खालको अरू पनि बन्ने रहेछन्, जुन पनि प्रसिद्ध रहेछ, त्यो बारेमा जानकारी लिएँ। त्यहाँका एकदमै व्यापारी, विशेष गरेर व्यापारको क्षेत्रमा हेर्ने हो भने फेरि हाम्रो नेवार समुदाय एकदमै अगाडि छ। हरेक चोक चोकमा, हरेक बजारको मेन मेन ठाउँहरूमा नेवारी समुदायहरूको पसलहरू रहने गर्दछ। यो उहाँको व्यापारिक घरानाकै रूपमा भनौँ न, व्यापारकै लागि जन्मिएको जस्तो एउटा खानदानी पेसाकै रूपमा उहाँहरू हुनुहुन्छ। नेपालका अधिकांश जसो मेन मेन बजारहरू होइन सर, अझै त्यो पुरानो पुरानो बजारहरूमा नेवार समुदायहरू हुनुहुन्छ। यहाँ के को यो कलेज हो या के को समथिङ व्यापारको सटरहरू बनाएको हो या कोठा हो यो होइन सर? निर्माण हुँदै रहेछ। पराउलान् जस्तो छ, फोन त आएन होइन, गाडी धुन गएको थिएँ भन्नु पर्ला।
हामीले ढाक्न खोजेको कुरा पनि सुन्नुभयो नि, के क्लाइन्टले।
त्यही कुराले गर्दा नराम्रो हुन्छ। यहाँ के भएछ अनि चेक गराउनु गएको भन्नुभएको।
यसरी नै बाटो हामीको
हामीले कि त्यो तेह्रथुम त्यो ताप्लेजुङ जाँदाखेरि सुपरभाइजर दिदी होइन, पारीको गाउँ, यता वारीको गाउँबाट हिँड्ने, अनि पारीको गाउँमा चाहिँ खास एकदम राम्रो गाउँ होइन, खासमा हामी त्यहाँ पनि जानुपर्ने होइन, त्यसको काम फेरि हामीले यतै फासाङ फुसुङ पारेर गरिदियौँ होइन।
यो चाहिँ रहस्य, यो
अनि त्यो गाउँ कुन हो क्या होइन, ए नजाने गाउँको बाटो नसुन्नु खुरखुर हिँड्नु भन्ने होइन। त्यस्तै गर्दै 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 गयो। अनि पछि त पहिला पो सुपरभाइजर, पछि त सँगसँगै हिँडेपछि त के को सुपरभाइजर हो नि होइन, साथी भइहाल्छ नि त बोलेर उ गरेपछि।
सावित्री दिदी हजुरलाई सम्झिराखेको छु है।
त्यहाँबाट पछि फर्केर आएर धनकुटामा ढेँडो खाइयो होइन, धनकुटामा बास अनि भेडेटारमा धनकुटा बस्दाखेरि नजाने गाउँको बाटै नसुन्नु यार भन्थे, साँच्चै हो रहेछ भन्थे होइन। हामी अब हामीलाई त त्यो दुईजना साथीहरूलाई थाहा छ नि त त्यसको बारेमा, हाँसेको हाँसै गर्छ होइन। त्यहाँपछि लास्टमा ए त्यो हजुरले फल्ना फल्ना ठाउँमा यस्तो यस्तो गाउँ थियो नि, त्यो गाउँ खासमा फल्ना यो गाउँ हो, त्यहाँको काम हामीले कसरी सक्यौँ होला पत्ता लगाउनुहोस् त।
चोर ठग काम गरेको बारेमा आफ्नै पोल खोल्दैछौँ है यहाँनिर।
त्यस्तै ए रिसाहरू नि।
अहिले हामी अब भोजपुरबाट सिद्धकाली मन्दिर गएर
ल कहाँ यार सिद्धकाली मन्दिर गएको, यत्रो ठुलो राँगो ठ्याक्कै छ्याप्पै हानेको, आधा मात्रै काटेर ढल्यो यार,
फर्किँदैछौँ।
है।
छिनाल्नै सकेन यार।
बजार चाहिँ यता तल तल चाहिँ पुरै पक्की घर, माथि माथि अलि पुरानो घरहरू रहेछ, तल तल चाहिँ
धरान इटरीको यो ठाउँ, अनि यता पनि पुरानो बजारहरू छ। ल भोजपुर बजार पनि घुमियो होइन सर, गफ लाउनु पाइयो नि।
नयाँ आधुनिक तल
सिद्धकाली मन्दिर छ नि त्यहाँ माथि गुम्बा छ नि, भन्न पाइयो। त्योभन्दा कता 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 भन्न पाइयो क्या अब यति गएपछि
यति भएपछि भोजपुरको बारेमा नै गफ लाउन पाइयो भनेर कुरा गर्दैछौँ है त।
रहेछ।
ए
हो
हामीलाई फोन आयो,
हजुर हजुर सर, म बाहिरै छु हजुर, भोजपुरतिर नि।
ए होइन रहेछ, हाम्रो मणिराम सरलाई अर्कै उतैबाट फोन आएको यो सरको अर्को आफ्नो कुरा हो। गजबको ठाउँ रहेछ है। जो छोटो समयमा पनि भोजपुरको मिठो याद सँगाल्ने अवसर पाइयो,
होटल हुन्छ कि अलिक कन्ट्याक्टमा
ए
अनि त्यही भएर पनि रमाइलो लाग्यो यो बाटो। अब यतातिर यो तल तलहरू अब बजार विस्तार हुने ठाउँहरू त हुन त सबै यो भित्ताहरू नै अब पहाडिया बजारहरू यस्तै नै हो होइन, यिनीहरू
अगाडि बस्नु सर भिडियो खिच्दै जानुहुन्छ यार ठाउँ ठाउँमा होइन, म्याडम हुनुहुन्छ यार,
म्याडम आउँदैन,
सबै परिसर।
बच्चासँग हुनुभयो होइन,
पछाडिबाट अलिक मिल्दैन, साइड साइड आउँछ।
मिल्दैन कि साइड मात्रै हुन्छ। अनि अगाडि के आउँदैछ भन्ने कुरा नि थाहा हुन्न क्या। यहाँबाट उहाँ रहेछ भनेपछि अब क्यामेरा रेडी पार्नु पऱ्यो भन्ने हुन्छ नि।
ल अब भोजपुरको सिद्धकाली मन्दिरको पनि जुन परिसरमा गरेर अहिलेसम्म बोल्दै गरेको समय पनि
हामी जम्मा जम्मी सर 23 मिनट बोल्यो है।
नास्ता गरी हिँडिहाल्नुपर्छ।
समयको बारेमा पनि हामी एकदम एक एक गरेर आइराखेका छौँ होइन। अनि रमाइलो भयो छोटो समयमै पनि है। जे होस् भोजपुरलाई तपाईँलाई पनि भिडियो सँगसँगै सबै भिडियो देखाएको छु। यो भोजपुर बजारको सबै ठाउँहरू, माथि जिल्ला प्रशासन कार्यालयदेखि लिएर सिद्धकाली मन्दिर, अनि त्यसपछि त्यहाँबाट देखिएको त्यो अलिकति दायाँ बायाँको र आज अलिकति दुवेलो लागेको हुनाले प्रष्ट रूपमा देख्न सकेको छौँ।
जतिको टायर बनाउने ठाउँ छ, यो टायरले हावा कम धेरै केही देख्दैन, हावा हल्का हल्की घुमिरहेको छ।
तर यो तल तल जानेर अहिले हामी छौँ यो क्षेत्रहरूमा अलिकति पक्की घरहरू बनेको, माथि माथि चाहिँ पुरानो रहेछ।
यो भोजपुर नगरपालिकाको कार्यालय हो,
यो भोजपुर नगरपालिका रहेछ कार्यालय, देख्न सक्नुहुन्छ तलको नगरपालिकाको कार्यालय, भोजपुर नगरपालिकाको कार्यालय।
भोजपुर नगरपालिका जिल्ला प्रशासन कार्यालय माथि रहेछ सिद्धकाली मन्दिरतिर।
यो गजबको बनाएको रहेछ बाटो पनि। ल हेर्नुहोस् त, यो कुराहरू पनि रहेछ। यो पुरानो घर, मलाई पूर्वतिरको घरहरूमा कस्तो राम्रो लाग्ने भनेको त्यो फुलहरू के मजासँग फुलहरू सजाउने। अनि म त्यो देखेको चाहिँ यो इलामतिर पाँचथर अनि ताप्लेजुङ जाँदाखेरिको धेरै जाँदाखेरिको रहेछ।
यो क्षेत्रको राम्रो होटेल हो भन्थ्यो, हो रहेछ साँच्चै छ।
अनि मैले यहाँ होटलको कुरा गर्दैछु, यो क्षेत्रको राम्रो होटल हो भने
यता माथि पनि त्यस्तो खासै छैन,
छैन पुरानो छ।
हामी त्यो ठाउँमा बसेका थियौँ, किनभने गजबको होटल छ, जस हामी बसेको होटल पनि राम्रो छ।
त्यो पुरानो सानो सानो घरहरू मात्रै छ।
अब यहाँबाट हामी तेह्रथुम जाँदैछौँ।
लेकुवा धाम 65 किलोमिटर रहेछ भनेपछि।
अब खाजासाजा खाएपछि अनि त्यसपछि तेह्रथुम जान्छौँ। त्यही भएर तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला, किनभने मेरो पनि भर्खर भर्खर नयाँ नयाँ च्यानल हो। अनि तपाईँलाई म यसै पालिको उमा पनि तपाईँले तेह्रथुम अनि म त्यसपछि यो धनकुटा, धरान, झापा हुँदै होइन, त्यो ठाउँ हुँदै अनि फेरि त्यसपछि म इलाम हुँदै पशुपतिनगरबाट म दार्जिलिङ सिक्किम पनि जाँदैछु यो ठाउँमा।
केटाहरू त्यो बसन्तपुरको माथि के चुम्लुङ चोक कि समथिङ के भन्ने यहाँ सङ्ग्रहालय छ अरे नि त्यहाँ, लिम्बूहरू के त्यहीँनिर रहेछ। सुनिल थापाहरू छ नि लात्ते काइला, त्यो पनि छ अनि आउला त्यहीँ। त्यो डोना थापा भन्नेलाई चिन्नुहुन्छ? टिकटकमा भाइरल छ तिनीहरू हिरोइनहरू को को छन् मेरो भाइहरूले बनाएको, साथीहरूले छन् हो।
यही यात्रा सँगसँगै हामी सँगै अहिलेको यात्रा हो। अनि त्यसपछि त्यो भिडियोहरू पनि म यहाँ यही च्यानलमा राख्नेछु।
फिल्मै फिल्मै
त्यसले गर्दाखेरि कृपया तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि भोजपुरकै हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस्। कहीँ अन्य ठाउँको पनि हुनुहुन्छ भने भोजपुर देख्नुभयो त्यसको लागि पनि कमेन्ट गर्नुहोस् कस्तो लाग्यो होइन।
केटाहरू बरु यस्तो स्पेसिफिक कामहरू गरेर ड्याङ्ग ड्याङ्ग काम गर्छन् अनि डाइरेक्टर ट्याक्क ट्याक्क के के हुन्छ नि, इस्टाब्लिस भइहाल्छ नि।
आजको भिडियो एकदम हतार हतारमा बनाएको देख्न सक्नुहुन्छ।
सकिन्छ
म कति स्यास्या फ्याफ्या भएर लागिरहेको थिएँ।
आइसक्नु
अहिले हामी बसेको होटल पनि आइपुग्यो। यो होटलमा बसेको छौँ है। सर तल झरिसक्नु भएको छ। हाम्रो प्रोफेसर सर हामी हाम्रै टिममा हुनुहुन्छ। हामी अहिले एउटा विशेष रिसर्चको लागि जाँदैछौँ।
टायर हेर्न गएको भनेको पछि पछि
हामी दार्जिलिङ सिक्किमतर्फ पनि जाँदैछौँ यसपालिको यात्रा। ल, यहाँहरूलाई कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि यहाँहरूलाई रमाइलो लाग्यो होला। मलाई त किनभने मेरो यो पहिलो यात्रा भएको हुनाले पनि, भोजपुरको यात्रा भएको हुनाले मेरो लागि त एकदमै गजब रह्यो। किनभने यो छोटो समयमा, किनभने नयाँ ठाउँको नयाँ अनुभव मेरो लागि त।
फाइनल्ली।
अब तपाईँहरूलाई भिडियो हेरेर गर्दै गर्दा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। र अन्तिममा म फेरि पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु ल, अनि कमेन्ट पनि गर्नुहोला। हुन्छ, यहाँहरूलाई म फेरि पनि बाँकी यात्रा यही च्यानल मार्फत दिनेछु। आजको भिडियोबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद।